त्यो प्यारी घोडा। त्यो घरमा के थिएनन्, सबै किसिमका जनावर थिए। एउटा कुकुर, दुई बिरालो, एउटा खरायो र निकै सङ्ख्यामा लोखर्के पालिएका थिए। त्यो घरमा चेज बस्थ्यो। यो 12 वर्षको बालक भलाद्मी त थियो, तर कुनै बेला ऊ निकै जिद्दी बन्थ्यो र उसकी आमा सिडनीले उसलाई फकाउन निकै कठिन हुन्थ्यो। चेजको दाँत निकै नराम्रो थियो र दाँत बनाउन सानोतिनो रकम लाग्दैनथ्यो। $1500 उनीहरूका लागि निकै ठूलो रकम थियो। चेजकी आमा र बुवाको पारपाचुके भइसकेको हुनाले छोराको दायित्व आमाकै थियो। बाउको अत्तोपत्तो थिएन। छोरा हेर्दामा राम्रो भए पनि दाँतका कारण अलि राम्रो देखिँदैन भनेर आमाले सानो सानो खर्चबाट पनि बचाएर यो पैसा जोगाएकी थिइन्। अब चेजको दाँत बन्ने कुरामा आमा ढुक्क थिइन्। एक दिन चेजलाई लिएर उसकी आमा पुरानो साथी रेकर दम्पतिलाई भेट्न पुगिन्। 2 घन्टाभन्दा बढी बसको यात्रापछि त्यहाँ पुगिन्थ्यो। रेकरले चेजलाई आफ्नो घोडाको तबेलामा घुमाई। रेकरले चेजलाई आफ्नो घोडाको तबेला घुमाए। त्यही चेजले पहिलो पटक लेडीलाई पहिलो पटक देखेको थियो। यो सानो गोठीकी घोडालाई नाउँ काटेर लेडी भन्दा उसले इसारा बुझ्थी। ऊ हिहिनाउँदै नजिक आउँथी र बोलाउने मान्छेलाई चाट्न थाल्थी। चेजलाई रेकरले त्यही घोडामाथि चढाए। झन् त्यसमाथिको सवारीपछि त चेज हुरुक्कै भयो। पछि रेकरले चेजकी आमा सिन्डीलाई भने, तिम्रो छोराले लेडीलाई खुबै मन पराए जस्तो छ। यदि तिमी यसलाई किन्न चाहन्छौ भने बेच्न तयार छु, किनभने अब यसको हेरचाह गर्ने मलाई फुर्सद नहोला जस्तो छ। म यसलाई जति चाँडो बेच्न चाहन्छु, त्यसैले सस्तै मोल राखेकी छु, $1500। छोराले ज्यादै मन पराएकी लेडीका लागि 1500। सिडनीका लागि यो धर्मसङ्कट भयो। उसँग भएको रकम भनेको यति 1500 हो, त्यो पनि छोराको दाँतको उपचारका लागि। एउटी आमाको लागि छोराको दाँत नै महत्त्वपूर्ण थियो घोडीभन्दा। आमा छोराका लागि दुईमध्ये कुन रोज्ने भन्ने निर्णय निकै कठिन थियो, किनभने छोराको इच्छा पूरा गर्न नपाउँदा सिडनीको मन रुन्थ्यो। छोरालाई बढी नरुवाउन सिडनीले भनिन्, तिम्रो र लेडीको प्रेममा म बाधक बन्दिनँ र बेला बेला म तिमीलाई लेडीसँग खेल्नका लागि ल्याइरहन्छु। यसपछि चेज आफ्नो दाँतको उपचार गराउन थाल्यो। यो निकै दिक्कलाग्दो उपचार हुने गर्दछ। खाना पनि नहुने, खालि झोल पदार्थ मात्र पिउनु पर्ने। त्यसपछि दाँतको ब्रेसियरका कारण केही ठोस कुरा खायो भने दाँतैभरि अड्किने। त्यसबेला स्कुलको गर्मी बिदालाई सदुपयोग गर्न सिडनीले छोराको दाँतको उपचार सुरु गरेकी थिइन्। चेजका लागि त्यो क्षण मात्र सुखद हुन्थ्यो जब उसलाई आमाले लेडीसँग भेट गराउँथिन्। जब उसलाई आमाले लेडीसँग भेट गराइदिन्थिन्। त्यहाँ चेज स्वतन्त्र थियो। लेडीमाथि चढेर ऊ टाढा टाढा खुल्ला मैदानमा पुग्थ्यो। यति बेला उसले आफ्नो दाँतको दुखाइ बिर्सन्थ्यो। उसले जताततै आनन्दै आनन्द मात्र पाउँथ्यो। उसको कानमा लेडीको खुरबाट आउने एकतमासे आवाज र हावाको झोका मात्र सुन्थ्यो। घोडा सवारी गर्दा ऊ आफूलाई प्राचीन कालको योद्धा सम्झन्थ्यो। उसले घोडा चढेर युद्ध गर्थे र जित्थे पनि। अनि ऊ कहिलेकाहीँ लोककथाको नायक सम्झन्थ्यो आफूलाई। नायक बनेर नायिकालाई बचाएको र यही घोडाको पछिल्तिर बसाएर बेस्कन बुर्कुसी मारेको कल्पन्थ्यो। घन्टौँको घोडा सवारपछि जब चेज थाकेर फर्कन्थ्यो, त्यसपछि लेडीको बस्ने ठाउँ सफा गर्थ्यो। लेडीलाई नुहाई धुवाई गरिदिन रेकरलाई उसले सघाउँथ्यो। नुहाई धुवाईपछि लेडीलाई खुवाउने पालो आउँथ्यो र आफ्नै हातले गुटका डल्ला खुवाउँथ्यो। सिन्डी चाहिँ आफ्नो छोराको उन्मुक्त आनन्द देखेर खुबै रमाउँथिन्। साँझतिर चेज र लेडीको छुट्टिने बेला हुन्थ्यो। त्यो बेला दुवैका लागि अप्रिय हुन्थ्यो। चेज लेडीको शिरमा हातले सुमसुम्याउँथ्यो र काँधको जगरलाई हातको औँलाले काइँयोको काम गरिदिन्थ्यो। लेडी चेजको यो प्रेमलाई सायद बुझ्थी। ऊ चेजलाई सुमसुम्याउँदा हलचल नगरी उभिन्थी। कहिलेकाहीँ घोडी पनि आफ्नो प्रेम देखाउन चुक्दिनथी। उसले चेजको कुनै सर्टको भागलाई चाट्थी। रेकरको फर्मबाट बिदा हुने बेलामा चेजलाई एउटा कुराले सताउँथ्यो, कतै अर्को पटक आउँदा लेडी बिक्री त भइसक्दिन? हरेक पटक घर फर्कँदा उसलाई यस्तो लाग्थ्यो, मानौ यो भेट उसको लेडीसँगको अन्तिम पटक हो। हुन पनि लेडी बिक्रीमा छे, यति राम्री घोडीलाई कसले पो नलैजाला। फेरि चेज आफ्नो दन्तकर्ममा व्यस्त हुन्थ्यो। उसको दाँतको ब्रेसियर अझै मजाले कसिँदै थियो। कैयौँ पटक दाँत कस्दा चेजलाई असह्य पीडा हुन्थ्यो। दाँत मात्र होइन, अनुहारमा अधिकांश हाड र जोर्नी दुखिरहन्थ्यो। अहिले जति कष्ट सहन पर्यो, पछि उति राम्रो दाँत हुन्छ भन्ने शिक्षाले गर्दा चेज पनि मग्न भएर दाँत बनाउन लाग्यो। यो दन्त उपचारमा चाँडै नै सिडनीले जम्मा गरेर राखेको $1500 मध्ये अधिकांश रकम सकिन थाल्यो। जब यो दन्त उपचारमा रकम सकिनेछ, त्यो सँगै चेजको घोडा किन्ने रहर पनि त्यत्तिकै मर्नेछ।
उसले घोडीकै विषयलाई लिएर थुप्रै पटक सिडनीलाई प्रश्न नसोधेको होइन, तर हरेक पटकको प्रश्नमा अनेक किसिमका उत्तर दिएकी आमाबाट अब उसलाई उति आशा नै थिएन। यस्तो बेलामा चेजले जुन प्रतिक्रिया दिन्थ्यो त्यसबाट आमाको मन आहत हुन्थ्यो र एकान्तमा सिडनी निकै बेर रुन्थी। उसलाई छोराको यो इच्छा पूरा गर्न नसकेकोमा ग्लानी हुन्थ्यो। गर्मी बिदा सकिएर अब चेजको स्कुल लाग्न थाल्यो। उसको घरमा स्कुल बस आयो र चेज बसमा चढ्यो। त्यही गर्मी बिदामा आफूले गरेका अनेक कामका सूचीहरू चेजका साथीहरूले बताइरहेका थिए। चेजले चाहिँ लेडीको बारेमा केही बताएन। बताओस् पनि कसरी? लेडी र उसको कथा त मध्यान्तरसम्म मात्र पुगेको छ। त्यसैले उसले अरू कुनै कुरा साथीहरूलाई बताइदियो। त्यो शनिबार चेज निकै चाँडो उठ्यो। सिन्डीले छोरालाई रोइकर दम्पतिको फार्ममा लैजाने वचन दिएकी थिइन् र त्यहाँ उसले आफ्नो प्रिय घोडा लेडीलाई भेट्नेछ। त्यहाँ जाने भनेपछि उसको शरीरमा बेग्लै फुर्ती आएको थियो। त्यही फुर्तीका बेला उसले आफ्नो खरायोलाई हरियो दुबो फस्किदियो। उसले कुकुर र बिरालोलाई पनि खानेकुरा दियो। आँगनभरि झरेका झारपातहरूलाई सफा गर्यो। लेडीलाई भेट्न जानु अघि लेडीलाई ज्यादै मनपर्ने गुटका डल्ला पनि पोको पार्यो। उसले लामो सास फेर्दै सोच्यो, लेडीले पनि मलाई नै कुर्दै होली। यसपटकको यात्रा चाहिँ चेजलाई निकै लामो लाग्यो। अन्त्यमा त्यो पल आइहाल्यो जब उनीहरू मुख्य राजमार्गबाट मोडेर रोइकर फार्मतिर सोझिए। बाटैमा चेजले आफ्नो चञ्चल आँखालाई चारैतिर दौडायो। कतै लेडी कतै पो होली कि? फार्मभित्र पस्ने बित्तिकै लेडीको डेरातिर चेज दौडियो। त्यहाँ न लेडी थिई न त लेडीका मालिक मालिकनी नै। त्यहाँ त डेजी नामक कुकुर मात्रै थियो। आफ्ना मालिक मालिकनी नभएको बेला पुच्छर हलाएर ती दुईलाई स्वागत गरिरहेको थियो। चेजको मुटुको धड्कन बढ्यो। घोडी पनि छैन र रोइकर दम्पति पनि गायब छन्। उसको सबैभन्दा नराम्रो सपना लेडीसँग छुट्टिने थियो र के यो साँच्चै हुँदै थियो? के त्यति थोरै दाम तोकिएको लेडीलाई कसले किन्यो त? अब चेजले कहिले पनि लेडीलाई हेर्न नपाउने भयो त? चेजको मनमा यस्ता अनेकौं आशंका उब्जिए। उसलाई यति नराम्रो कुनै पनि घटनाले बिथोलेका थिएनन्। आमा छोरा दुखी अनुहार एकअर्कालाई हेरिरहेका थिए। यत्तिकैमा चेजको आँखाबाट आँसु आउन थाल्यो। ऊ आमाबाट केही टाढा भयो र आँसु पुछ्दै भन्यो, मम्मी, मैले त लेडीलाई अन्तिम पटक हेर्न पनि पाइनँ। अब मलाई लेडीसँग बिताएका ती पलहरू बिर्सन वर्षौँ लाग्छ होला। यसले यस्तै सोच्यो, सायद ऊ राम्रै घरमा गई होली। त्यहाँ उसले म जस्तै माया गर्ने मालिक पाउँदी हो। उसलाई उसको मालिकले म जस्तै माया गर्दो हो। उसलाई चाहिएको बेलामा खुदो खुवाउँदो हो, डुलाउँदो हो। उसको भलो होस् भनेर सधैँ भगवान्सँग उसले प्रार्थना गर्नेछ। उसित बिछोड भएर के भो त? उसलाई अब ऊ बिर्सन सक्ला त? चेज त्यो दिन लेडीसँग नखेलिकन फर्कियो। बाटोभरि चेज केही बोलेन। सिन्डी पनि बोल्ने कुरै थिएन। छोराको पीडामा मलम लगाउने कुनै पनि उपाय पनि त फेला परेको थिएन। उनीहरू घर फर्किए। चेजको टाउको निहुरिरहेको थियो र आँखाभरि आँसुका कारण उसले आफ्नो अगाडि सबै थोक धमिलो देख्यो। कतिसम्म भने घर छिर्ने ठाउँमा रोइकर दम्पति उभिएको पनि देखेन। उसले एउटा कुनामा रोकिएको रातो हर्स टेलर, घोडाहरूलाई तान्ने ट्रली र त्यसमाथि उभिरहेकी लेडीलाई पनि देखेन। निहुरिरहेको चेजलाई रोइकरले काँधमा थमथम्याए। निन्याउरो अनुहारले चेजले टाउको उठायो र उसले जे देख्यो विश्वास गरेन। रोइकरले सोधे, लेडी किन्न कति पैसा जम्मा पार्यौ त? रुन्चे हाँसो हाँस्दै उसले भन्यो, $17 मात्रै। हुन त लेडी र हर्स टेलरको दाम 1500 भन्दा बढी पर्छ, तर तिमीलाई म $17 बेच्न तयार छु, किन्छौ त? अविश्वासपूर्वक चेजले रोइकरतिर हेऱ्यो र आँखामा चमक ल्याउँदै भन्यो, हुन्छ। त्यसपछि लेनदेनको इतिहासमा सबैभन्दा कम समयमा एउटा व्यापार भयो। रोइकरले $17 लेडी बेचिदिए। केही क्षणमै चेज आफ्नी लेडीमाथि घोडा सवारीमा व्यस्त थियो। रोइकरले आफ्नो यो उदारताको कारण त कसैलाई बताएनन्, तर उनको एउटा सिद्धान्त चाहिँ मलाई थाहा थियो। घोडालाई धनी मान्छेले होइन, घोडालाई प्रेम गर्ने मान्छेले मात्रै पाल्न सक्छ। घोडालाई धनी मान्छेले होइन, घोडालाई प्रेम गर्ने मान्छेले मात्रै पाल्न सक्छ। ब्रुस कार्माइकल।